पहिलो कुरो त बलप्रयोगकै कुरामा यहाँले ल्याउनु भयो कि त्यो बेला के घुँडामुनि हान्नुपर्ने ठाउँमा टाउकोमा किन ताकेर हान्यो भन्ने प्रमुख प्रश्न। मैले यसलाई अलिकति अगाडि पनि भन्न खोजेँ। मेन कुरो तालिम भन्ने कुरा महत्त्वपूर्ण कुरा र तथ्यको भ्रम भनेर अघि त्यो मैले भनेँ। खटाएको प्रहरी कर्मचारीहरूलाई सामान्यतया नेपाल प्रहरीमा मैले पनि 30 वर्ष जागिर खाएर आउँदाखेरि यो सिचुएसनमा सामान्यतया गोली नै नहान्ने, कुनै पनि मान्छेलाई मार्ने भन्ने कुरा त हुँदै हुँदैन। र प्रधानमन्त्री र गृहमन्त्रीहरूले यस्तो सिचुएसनमा गोली हान भनेर सिधै आदेश दिने गरेको मलाई अनुभव छैन मेरो 30 वर्षको इतिहासमा। त्यसरी कुनै पनि कानुनले उहाँहरूलाई गोली हान भनेर लिखित अथवा मौखिक आदेश दिने अख्तियार पनि कानुनले बोलेको छैन, दिनु पनि दिएको गरेको पनि सुनेको छुइनँ। दियो भने पनि मैले अघि भने कि युएनको बेसिक प्रिन्सिपलको कुरा, त्यसको आधारमा कानुन पालना गर्ने, कार्यान्वयन गर्ने अधिकारीहरूले जजमेन्ट गर्नुपर्ने स्थिति हुन्छ। गोली नहान्नुपर्ने सिचुएसनमा प्रधानमन्त्रीले गोली हान, यसलाई मारिहाल भनेको आधारमा गोली हाने मैले भनेर ऊ सजायबाट मुक्त नपाउने भइसकेपछि त्यसको आदेश पालना गर्दैन, मेरो आदेश पालना गरेन भनेर उनको गैर कानुनी आदेश पालना नगरेको आधारमा त्यस्तो सुरक्षाकर्मी, त्यस्तो प्रहरी कर्मचारी उप मुद्दा चलाउन नपाउने, कारवाही नहुने पनि कानुनले नै संरक्षणको व्यवस्था गरेको छ। त्यस्तो अवस्थामा यसरी सिर्जना भइरहेको क्वेसनको कुनै मूल्य मान्यता चाहिँ छैन। हाम्रो बुझाइ त्यो चाहिँ गलत ढङ्गको एउटा। अर्को, तपाईँले सुटिङको खेल हेर्नु भएको छ, एकदमै आधुनिक सुटिङ हतियार अनि हावाको डेभिएसनहरू के पनि नभएको हलभित्र सुटिङ गर्छ र पनि त्यो मार हान्नेहरूले ठिक ठाउँमा हान्नु सक्दैन। नेपाल प्रहरीको जवानलाई उसको जीवनकालमा जम्मा 20 राउन्ड गोली हान्ने के अरे त्यो बजेट छुट्याएको छ। त्यो 20 राउन्ड गोलीमा मात्रै कति पड्किँदैन, हतियारको कारणले, गोलीको आफ्नो कमी कमजोरीको कारणले 15, 16, 17, 10 राउन्ड पड्काउला। अब त्यो गोलीले घुँडामुनि भने घुँडामुनि, जहाँ भने त्यहीँ हान्न सक्ने योग्य चाहिँ हामीले बनाउन सकिरहेको छैनौँ। मैले अघि नै बोलेको कुरा कि योग्य यहाँनिर बनाएन। यो देश, यो दोष आजको एउटा व्यक्तिलाई मात्रै भन्दा पनि यो सिस्टमभित्रको दोष, यसलाई सुधार नगर्ने, बजेट माग्दा नदिने, यसलाई अनुगमन नगर्ने, यो त एउटा व्यक्तिको मात्रै त होइन होला। यो त लामो समयदेखिको चाहिँ नि यहाँ दोषको चाहिँ नि यो यसको लिगेसी भनौँ कि अब के भनौँ, यो त सबैले लिनुपर्छ। र त्यो सिचुएसनमा पहिलो कुरो त ढुङ्गा मुढा लाठी भाला बम बारुद, त्यो के के बमहरू भन्छन्, पेट्रोल बम के के आइरहेको, आगजनी भइरहेको, एकातर्फ जनता आक्रोशित, मान्छेहरू आक्रोशित भइरहेको, आफै आत्तिएको अवस्था, कमान्डरको एक खालको दबाब भएर आइरहेको अवस्थामा सिचुएसन एक खालको हुन्छ। इमिडिएट निर्णय गरेर सही एक्सन गर्नु सजिलो विषय होइन सुरक्षाकर्मीको लागि। त्यस्तो अवस्थामा त्यहाँ गोली पड्काउँदा अगाडि आएर हिंसात्मक रूपमा आएको मान्छेलाई निष्क्रिय गर्नको लागि घुँडाउनी पर्ने गरी गोली हान्यो, तर बाइचान्स त्यो चाहिँ नि गोली त्यहाँ नलागेर त्योभन्दा पार गरेर गयो भने अगाडि जाँदाखेरि छतमा बसेको मान्छे पर्न सक्ला, बसमा बसेको मान्छे पर्न सक्ला, सडकमा बसेको मान्छे पर्न सक्छ, जो पनि पर्न सक्ने। त्यसैले मैले हो कि कानुनले त्यहाँ भनेको छ कि तथ्यको भ्रममा गरेको गल्ती कसुर मानिँदैन भन्ने छ। त्यो कानुन बनाएको पनि त्यसैको लागि बनाएको। अर्को कुरा हेर्नुहोस्, निर्णयको कुरा मैले अघि भनिहालेँ। 23 गतेको दिन आवश्यकताभन्दा बढी बल प्रयोग गरेर जनता मारियो भनेर प्रहरी अधिकारी र जिम्मेवारहरूलाई आज कानुन दायरामा ल्याउने कुरा एकातर्फ छानबिन आयोगले नि भन्यो र सबैको त्यो खालको एलिगेसन छ। 24 गतेको दिन आफ्नो जिम्माको हात हतियारहरू सुरक्षा गरिनुहोस्, घर सर जलायो तेरो जिम्माको मान्छेहरूलाई चाहिँ सुरक्षा गर्न सकिनुहोस् भनेर तिनै प्रहरी कर्मचारीहरूलाई फेरि सजाय गर भनेर पनि सिफारिस गरिरहेछ। यो दोहोरो डाइलेमाको सिचुएसन, कानुनकै सिचुएसन छ फेरि त्यहाँ पनि। प्रहरी ऐनको दफा 33 खले के भन्छ भने उसले कानुन बमोजिम जिम्मा पाएको व्यक्तिको सुरक्षा, सम्पत्तिको सुरक्षा, सरकारी भवनहरूको सुरक्षामा खटिएको प्रहरी कर्मचारीले त्यो सुरक्षा नगरिकन हुलदङ्गा, दङ्गा फसाद यस्ता कुराहरूमा नामर्दीसँग भाग्यो भने 10 वर्षसम्म कैद हुने, सजाय हुने व्यवस्था त्यहाँ छ। र हामीले नेपाल प्रहरीमा भर्ना भएर सुरुमा इन्डक्ट्रिनेट गर्दा नै तिमीलाई यो पनि व्यवस्था भएको हुनाले तिमी कर्तव्यबाट भाग्यौ भनेदेखि तिमीलाई यो अनुसार कैद हुन्छ, तिमीले फुर्सद पाउँदैनौ। त्यसकारण निडर, निष्पक्ष, कर्तव्यनिष्ठ भएर आफ्नो ज्यानको बाजी लाएर तिमीले परेको बेलामा काम गर्नुपर्छ भनेर उसलाई सिक्लाई, उसलाई त्यो खालको चाहिने वातावरणमा हुर्काइएको हुन्छ। तर यहाँ अघि नै भन्यो कि अब यहाँ आदेशको दबाबमा काम गर्ने कि कानुनी आवश्यकताको विषयमा दबाब गर्ने। हामीले प्रहरी कर्मचारी सुरक्षा निकायलाई अझै पनि म भन्दैछु, अझै पनि आदेश दिनेलाई मात्रै जिम्मेवार बनाएर जाने हो भने अब पनि परिस्थिति के बन्छ भने कुनै प्रहरी कर्मचारीहरू सधैँ सत्तामा बस्नेको लठैत मात्रै हुने भयो, कानुन बमोजिम त गर्ने भएन। नेपाली जनताले के चाहन्छ त? नेपाल प्रहरीलाई सधैँ एउटा सत्तामा बस्नेको लठैत मात्रै बनाउने या कानुन बमोजिम काम गर्ने योग्य बनाउने?
नेपाली सेनाको विषयमा 24 गते नेपाली सेनाको भूमिका,
अब यहाँले भन्नुभयो नेपाली सेनाको सशस्त्र प्रहरीको सम्बन्धमा नि छ। सशस्त्र प्रहरी भिड नियन्त्रण उसको पनि प्रमुख म्यान्डेट हो। भिड नियन्त्रणमा एउटै ठाउँमा एकैचोटि परिचालन भइरहेको अवस्था छ, तर कसले कहाँनिर बल प्रयोग गर्नुपर्ने, कति बल प्रयोग गर्नुपर्ने हो, त्यो कुराको चाहिँ अहिलेसम्म आजसम्म स्पष्ट चाहिँ नि रुल अफ इङ्गेजमेन्ट नबनाउँदाखेरि पनि यो घटनामा यस्तो घटनाहरू घट्न गएको स्थिति छ। यहाँ यसरी समान रूपमा एउटै दायित्व लिएर एकैचोटि परिचालित हुनुपर्ने सुरक्षाकर्मीहरूका जिम्मेवार अधिकारीहरूलाई पनि एउटालाई एक खालको चाहिँ नि सजायको सिफारिस गरिएको छ, एउटालाई एक खालको सजायको सिफारिस गरिएको छ। त्यसले पनि के देखाउँछ भने यो सेलेक्टिभ होइन भन्ने कुरामा चाहिँ बढी शङ्का सिर्जना गर्छ। नेपाली सेनाको कुराहरू त मैले अघि नै पनि एकचोटि क्लियर गरिसकेँ कि नेपाली सेना अहिले पनि केही विशिष्ट व्यक्तिहरू र महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षामा ऊ अहिले पनि खटेको छ। अहिले उसले सुरक्षा दिएको ठाउँहरूमा अन्य
हात उठायो नि त्यो दिन त।
म आउँदैछु, उसले सुरक्षा गरिरहेको ठाउँहरूमा अहिले पनि अन्य सुरक्षाकर्मीहरूको उसको सुरक्षा घेराभित्र प्रेजेन्स हुन दिँदैन, उसले त्यो घेराभन्दा बाहिरै राख्छ। जस्तो राष्ट्रपतिज्यूको सुरक्षामा नेपाली सेना भित्री घेरामा हुन्छ, उहाँले बनाएको एउटा काल्पनिक भित्री घेराभित्र अथवा भौतिक भित्री घेराभित्र अन्य सुरक्षाकर्मीहरूलाई हतियार लिएर नलिएर त्यहाँ चाहिँ जान दिन्न। त्यस्तो सिचुएसनमा त्यो जिम्मेवारी पाएको निकायहरूले आफैले कानुन बमोजिम नियमितमा, कानुन बमोजिम र सरकारको निर्णय बमोजिम नियमित रूपमा सुरक्षाको जिम्मा लिनुपर्ने ठाउँमा जिम्मा गर्न चुकेको अवस्था हुँदाखेरि यहाँले भन्नुभएको प्रश्न सिर्जना भएको छ समाजमा। मैले भनिसकेपछि उत्तर पनि यहाँभित्र यहाँले खोज्नु होला।
23 गते चाहिने भन्दा बढी बल प्रयोग भयो, 24 गते हात उठाइयो, त्यही होइन?
हो, ह्युमन राइट्स भायोलेसनको कन्टेक्स्टमा राज्यलाई उत्तरदायी बनाउने कन्टेक्स्टमा यो दुइटै कुरा महत्त्वपूर्ण कुरा हुन्छ। राज्यको काम व्यक्तिको जीवज्यान, व्यक्तिको सम्पत्ति र राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसको लागि राज्यले सुरक्षा निकायहरू बनाएको हुन्छ र नेपालमा नेपाल प्रहरी अग्रभागमा खटिएको अवस्थामा छ। त्यसरी खटेको प्रहरीले त्यस्ता व्यक्तिको जीवज्यान र सम्पत्ति रक्षा गर्नको लागि जुन खालको हिंसा आउँछ त्यो हिंसा नियन्त्रण गर्नलाई आवश्यक बल प्रयोग गर्नु सकेन र बाइचान्स कुनै व्यक्तिको ज्यान गयो अथवा कुनै सम्पत्ति मासियो भने त्यो पनि ह्युमन राइट्स भायोलेसन हो। त्यतिखेर पनि राज्यको तर्फबाट रोक्नुपर्ने जति बल प्रयोग गरेर रोक्नु सकेन भनेर तिनै कर्मचारीलाई दोष आउँछ। अब त्यहाँबाट भाग्दाखेरि पनि बढी बल प्रयोग भयो भने पनि यसले बढी बल प्रयोग गरेर मान्छे मार्यो अथवा सम्पत्ति नष्ट भयो भनेर त्यहाँ पनि दोष आउँछ। त्यसकारण सुरक्षाकर्मीहरूले यति गम्भीर र गहन सिचुएसनमा र एकदमै आवेगपूर्ण सिचुएसनमा निर्णय गर्नुपर्दा मैले तथ्यको भ्रम भने, तथ्यको भ्रमबाट अनाहकमा मान्छेहरूको ज्यान जान सक्छ र गएको पनि छ। अहिलेको घटनामा जे मान्छेहरूको ज्यानको यो दुःखद घटनामा मान्छेको ज्यान कुनै पनि हिसाबमा जानु हुँदैन र त्यो जानुको पछाडिका यस्ता खालका कानुनी र तथ्यगत भ्रमहरू पनि जिम्मेवार भएको अवस्थामा एउटा व्यक्तिले मनसायपूर्ण तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले यसरी चाहिँ अपराध गर्यो भनेर सेलेक्टिभ व्यक्तिहरूलाई मात्रै दायरामा ल्याउँदाखेरि यो विषय सर्वथा यसले प्रश्न चाहिँ सिर्जना गरिरहेको छ समाजमा। मैले लुटेको हतियारबाट गोली चल्यो भन्ने शब्द प्रयोग गरेको छुइनँ। मैले के भनेको छु भने 23 गतेको आन्दोलनमा सहभागी हुने मध्येहरू केही टिओबी लेखिएका, लुगा लगाएकाहरू, उसको कम्मरमा हतियार बोकेका दृश्यहरू चाहिँ अहिले पनि छ सामाजिक सञ्जालमा।
त्यो त फेक हतियार हो भनेर प्रमाणित भइसक्यो नि त्यो अनुसन्धानमा।
ठिक छ, त्यो के हो चाहिँ त्यो प्रमाणित भएको होला। त्यो एउटा दृश्य देखाउँदा अरूले पनि त्यस्तो हतियार बोकेर जान सक्ने कन्डिसन पनि छ र त्यहाँ हतियार चलिराख्दाखेरि नेपाल प्रहरी मात्रै होइन, सशस्त्र प्रहरी पनि छ, अरू पक्षले पनि चलाउन सक्ने कन्डिसन चाहिँ छ त्यहाँ। त्यो कुराको छानबिनले चाहिँ नै स्पष्ट पार्न सक्नु पर्थ्यो। त्यो कुराहरू स्पष्ट पार्न नसक्दाखेरि नै यस्ता प्रश्न चिन्हहरू छानबिनको प्रतिवेदनप्रति सिर्जना भएको हो भन्ने मेरो कुरा हो। अब मैले यसलाई अघि नै भने कि संसारमा हिंसा रोक्नको लागि नै राज्यको स्थापना भएको, हिंसा रोक्दा कानुनी तरिकाबाट रोक्नु पर्थ्यो।
यो त पूर्वाग्रह होला नि त एक हिसाबले भन्ने हो त।
कानुनी तरिकाबाट हिंसा रोकिएन भने गैर कानुनी हिंसाको मार्फतबाट आउँछ, चाहे राज्यको पक्षबाट चाहे गैर राज्य पक्षबाट होस्। कानुनी तरिकाले कुनै पनि हिंसाको अन्त्य र न्यायपूर्ण समाज स्थापनालाई कोसिस गरिँदैन भने त्यसले फेरि थप निम्ति भने चाहिँ हिंसा, प्रतिशोध, बदलाको भावना नै हो। आज समाजमा कतै यस्तै खालका भावनाहरू चाहिँ समाजमा व्याप्त भइरहेको स्थिति छ। यो अन्त्य हुनुपर्छ भन्नको लागि मैले के भने नि कानुन बमोजिम अधिकार प्राप्त निकायहरूलाई नै पहिला चाहिँ योग्य बनाइनु पर्छ बल प्रयोग गर्नको लागि र गैर कानुनी बल प्रयोग गर्नलाई यस्ता माथिल्ला निकायले आदेश दियो भने पनि अहिले यो प्रयोग गर्ने सिचुएसन छैन, म प्रयोग गर्दिनँ, तिमीले दिएको आदेश चाहिँ गैर कानुनी हो, म प्रयोग गर्न सक्दिनँ भन्न सक्ने अवस्थामा त्यहाँ चाहिँ प्रहरी कर्मचारीलाई पुर्याउनु पर्ने अवस्थामा आजको पनि सिचुएसनमा हेर्दा प्रहरी जस्ता सङ्गठनहरूलाई निष्पक्ष ढङ्गले काम गर्ने भन्दा पनि सत्तामा बस्नेले आफ्नो हत्कण्डा मात्रै बनाउनु खोजिएको हो कि भन्ने शङ्काहरू समाजमा फेरि थुप्रै सिर्जना गरेको अवस्था हो अहिले।
अनि यो झिसमिसेमै पक्राउ गर्नेदेखि लिएर गएर अनि यो जस्तो अहिले जुन पक्राउ पुर्जी पनि छ नि, त्यो पक्राउ पुर्जी जारी गर्नु पनि उचित हो कि होइन भन्ने पनि त्यो बहस छ।
अब कानुनले एउटा फेसिलिटी चाहिँ दिएको छ।
हजुर।
हजुर हजुर, कानुनले एउटा फेसिलिटी चाहिँ के दिएको छ भनेदेखि मुलुकी फौजदारी कारवाही संहिताको दफा 9 मा कुनै पनि व्यक्ति तत्काल भागेर जान सक्ने स्थिति भयो, प्रमाणलोप हुन सक्ने स्थिति आयो भने तत्काल जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्न सक्छ, होइन भने अदालतको आदेश लिएर मात्रै पक्राउ गर्नुपर्छ भनेर दफा 6 को कुरा हो। दफा 6लाई अझै इलाबोरेट र थप चाहिने शक्ति चाहिँ फिल्डमा खटेको प्रहरी कर्मचारी कहिलेकाहीँ चाहिँ नि उसले अदालतको अनुमति लिँदासम्म व्यक्ति भाग्न सक्ला, हतियारहरू प्रमाणहरू लुकाउन सक्ला भने त्यो प्रावधान राखेको। अब त्यो सिचुएसन अहिलेको सिचुएसनमा थियो कि थिएन भन्ने कुरा चाहिँ जनताले नै स्पष्ट रूपमा छानबिन गर्न सक्ने भएको हुनाले मेरो मुखबाट म वाचन गर्न चाहन्न। र मैले अघि भने कि तर अहिलेको सिचुएसनमा कहिलेकाहीँ चाहिँ नि प्रशासनले प्रशासनिक दृष्टिकोण राख्दाखेरि चाहिँ कानुनको दायराभन्दा कहिलेकाहीँ अलिकति नाघेर पनि काम चाहिँ गर्नुपर्छ, तर अन्ततोगत त्यो उसले गरेको कानुनी दायरा नाघेर गएको कामलाई कानुनी आधारमा एउटा चाहिँ न्यायको दायराभित्र फेरि चाहिँ ल्याउनै पर्छ। यदि यो सिचुएसन कानुनी दायरामा ल्याउने कुरामा निष्पक्ष न्यायालयहरू सक्षम भएन, फेरि पनि यी कुराहरूमा लाई नै ठिक मानेर ठिक हो भन्ने जस्तो सिचुएसन आउन थाल्यो भने अनि हिंसा प्रतिहिंसाको क्रमहरू फेरि दोहोरिन सक्ने कन्डिसन चाहिँ रहन्छ। मैले अघि नै भने प्रशासनिक हिसाबबाट कहिलेकाहीँ अघि भनेको कानुनी सबै तत्त्वहरूको प्रधानता नहुँदा नहुँदै पनि त्यो एक्सनमा आउन सक्छ, तर अन्ततोगत न्यायिक छानबिनको दायरा, न्यायिक छानबिनको कसीमा चाहिँ स्पष्ट न्यायिक निर्णय आउनेछ। र त्यसको लागि अहिले उहाँहरूलाई जुन खालको सामाजिक एउटा चाहिँ नि आक्षेप जस्तो पनि छ, त्यो चाहिँ एउटा कानुनी दायरामा गएर फुर्सद पाउने या गरेकै रहेछ भने सप्रमाण प्रमाणित गरेर सजाय भोगेर आफूले फुर्सद लिने समाजमा त्यो एउटा सुवर्ण मौका पनि भएको हुनाले यसैलाई हामीले एकदम ह्यु एन्ड क्राई बनाउनु पर्ने सिचुएसन छ जस्तो मलाई लाग्दैन। न्यायिक प्रक्रियामा गएको कुरा चाहिँ राम्रो हो, तर नराम्रो के हुन्छ भने यसको बदलाको लागि भोलि गैर कानुनी शक्तिहरू फेरि गैर कानुनी ढङ्गले तोडफोड हिंसा र आगजनी घर जलाउनेतिर गयो भने यो चाहिँ राम्रो विषय होइन।